शेखर सर नमस्कार।
धन्यवाद, नमस्कार।
पछिल्लो राजनीतिक अवस्थाको बारेमा कतिको अपडेट हुनुहुन्छ यहाँ? हिजो मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा कार्यक्रममा नाराबाजी गर्ने दुईजना युवक हिजो मात्र पक्रिएका छन्, उनीहरूको मुख थुनिएको छ। यो त गणतन्त्रको यो देशमा एउटा जहानिया राणा शासनभन्दा पनि जनतालाई अझै गाह्रो शास्ति भयो जस्तो महसुस भयो भन्ने खेलका टिक्का टिप्पणी नै आएका छन्। तपाईँ यसलाई कसरी लिनुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो, यो ज्यादै चर्चाको विषय छ। यो प्रश्न चाहिँ मलाई भन्दा पनि यो हाम्रो 12 भाइ पत्रकार छ नि, ऋषि धमला लगायत यो 12 भाइ पत्रकारलाई सोध्नुपर्ने प्रश्न हो। हिजो उहाँहरूले के भन्नुहुन्थ्यो भने यहाँ जे पनि बोल्न पाइन्छ, त्यो पनि बोल्न पाइन्छ, यो प्रजातन्त्र हो, गणतन्त्र हो, लोकतन्त्र हो, यो एकदम संसारकै सबभन्दा राम्रो व्यवस्था हो भनेर जुन बोलिरहनु भएको थियो, आज उनीहरूकै नाकमा चाहिँ यो ठ्याक्कै नाकमै हिर्काएको जस्तो छ नि त। यो व्यवस्थामा न यहाँ तपाईँको चाहिँ बोल्न पाइन्छ, बोल्न पाइन्छ। यहाँ के छ भने 12 भाइ पत्रकारले यिनै तपाईँको चाहिँ प्रचण्ड, शेरबहादुर, ओली, बाबुरामको तपाईँको स्तुतिगान मात्रै गर्न पाइन्छ। यहाँ भ्रष्टाचारको विरुद्धमा, यहाँ हत्या हिंसाको विरुद्धमा, अत्याचारको विरुद्धमा, अन्यायको विरुद्धमा बोल्न दिइँदैन। तपाईँको अहिले भर्खर हेर्नुभयो नि, ज्ञानेन्द्र शाहीलाई मार्ने धम्की आइसक्यो। यही हो त गणतन्त्र हो। हिजो जसरी नेपाली जनतालाई घेराउमा पारेर हिंसा र हत्याको त्रास भय सिर्जना गरेर सत्तामा पुगे, यिनीहरूले अब देश लुटिरहेको बेलामा अब जनता बोल्न पाइँदैन। जनता बोल्यो भने फेरि तपाईँको चाहिँ यिनीहरूले चाहिँ अब अनेक किसिमको हत्कण्डा अपनाउनेछन्। यिनको वास्तविक मुकुन्डो देखा परेको हो भनेर म भन्दछु।
यही हो त सर प्रजातन्त्र, लोकतन्त्र अनि जनतन्त्र, गणतन्त्र, यो त निरङ्कुशता भएन र?
त्यही त, अब यहाँ त तपाईँको समाजवाद, साम्यवाद होइन, तपाईँले भने जस्तो जनतन्त्र, गणतन्त्र भनियो नि त। यहाँ के देखियो भने मुठीभर नेताहरूको लुटपाट, जहाँ जे गरे पनि हुने, तपाईँको चाहिँ इलेक्सनमा तपाईँको चाहिँ मतपत्र खाइदिए पनि हुने, च्यातिदिए पनि हुने, यहाँनिर तपाईँको चाहिँ अनेक प्रपञ्च गरेर उनीहरू सत्तामा जाने खेल छ। यो चाहिँ चट्टाबट्टा तन्त्र हो। यो लोकतन्त्र पनि होइन, यो प्रजातन्त्र पनि होइन। प्रजातन्त्र लोकतन्त्रको कुनै पनि चरित्र, यसका विशेषता यहाँ देख्न पाइएको छैन। हेर्नुहोस् त, तपाईँको सुब्बाभन्दा माथिको मान्छेलाई कारबाही नै हुँदैन यहाँ। यहाँ त हलदार, सिपाही, पिउन, खरदारलाई मात्रै कारबाही हुन्छ। यहाँ तपाईँको चाहिँ प्रचण्डको सम्पत्ति जाँच हुन्छ, यहाँ रेणु दाहालको सम्पत्ति जाँच हुन्छ, यहाँ बाबुराम हिसिलाका सम्पत्ति जाँच हुन्छ, यहाँ सुजाता कोइरालाको सम्पत्ति जाँच हुन्छ, यहाँ शेरबहादुर हिजो हामीसँगै चप्पल लगाएर हिँडेको, पोलिस्टरको हरियो प्यान्ट लगाएर हिँडेको त्यो शेरबहादुरको दरबार हेर्नु भएको छ? कुन व्यापार गर्यो, कुन उद्योग खोल्यो, कुन उद्यम गर्यो र आज त्यो आलिसान, त्यो भव्यता, त्यही हो प्रजातन्त्र। र जाँच दिनुहोस् यिनीहरूको सम्पत्ति। यहाँ कुन चाहिँ मान्छे खोर बाहिर हुन्छ त? तर जाँचिँदैन, किनभने यो चट्टाबट्टा तन्त्र हो।
जस्तो यो त राणा शासनमा हुन्थ्यो अरे यस्तो, बोल्नेका विरुद्ध पनि मुख थुनिन्थ्यो, लेख्नेका विरुद्ध कलम खोसिन्थ्यो। यो त लोकतन्त्र हो भनिन्छ, तर बोल्न नपाइने तपाईँले भनिसक्नुभयो। अब जनताहरू अब कुन रूपमा अगाडि बढ्ने त?
बाबुराम भट्टराईले 34 अरबको क्यान्टोनमेन्टको भ्रष्टाचार गरेको हुनाले यो पार्टी मैले छोडेको हुँ भनेर भन्थ्यो। 3-3 खरब शेरबहादुरले, ओलीले, प्रचण्डले बाँडेर खाए, मसँग प्रमाण छ भनेर तपाईँको चाहिँ यहाँनिर चाहिँ बाबुरामले बोलेको हो कि होइन? तपाईँले चाह्यो भने हजारौँ प्रमाणहरू छन्, तर त्यही बाबुराम भन्छ प्रचण्डलाई कारबाही गर्न पाइँदैन। के उनीहरू कानुनभन्दा माथि छन्? कानुनभन्दा माथि कुनै मान्छे हुन्छ भने त्यो व्यवस्था, त्यो प्रणाली, ती नेताको मनस्थिति कहाँ छ त? के उनीहरू प्रजातन्त्रवादी हुन्? यदि त्यो मनस्थिति, उनीहरूमाथि कारबाही हुँदैन, कानुन लाग्दैन, पक्राउ हुँदैन, उनले जे गरे पनि हुने। अहिले भर्खर हेर्नुहोस् त, रवि लामिछानेको पासपोर्ट काण्ड हेर्नुहोस्, बुझ्नुभयो? यिनको सरकारले उसलाई अहिले तपाईँको चाहिँ दोषमुक्त गरिदियो, मुद्दा चल्दैन रे।
यदि त्यो कुरो हो रामकुमार, श्यामकुमार, हरिकुमारले गरेको भए मुद्दा चल्थ्यो चल्थेन, किनभने रवि लामिछानेले उनको सरकारलाई समर्थन दियो, त्यसकारण रवि लामिछाने पनि मुक्त भयो। यो कुन कानुन हो? यो के भइरहेको छ देशमा? तपाईँहरूले बोल्नु पर्यो। अब यो 12 भाइले त बोल्दैन यहाँ, तर तपाईँहरूले बोल्नु पर्यो। अब यो नयाँ जमाना छ, सामाजिक सञ्जालमा तागत छ, तपाईँहरूले यो सत्य वास्तविकता जनता समक्ष ल्याउनुपर्छ भन्ने मेरो अनुरोध छ।
जस्तो थोरै अब राणा शासनको कुराहरू तपाईँले साथीहरू भेटेँ भन्नुभएको थियो, कस्तो थियो राणा शासनमा पहिला, त्यो बेलाका केही उदाहरणहरू तपाईँसँग छ भने भनिदिनु।
होइन, ठिक हो, तपाईँको चाहिँ आर्थिक रूपमा देशको ढुकुटी राणाहरूको हातमा थिए, ती ढुकुटीहरू उनले निजी सम्पत्ति बनाउँथे, तर जनतालाई कानुन दिने कुरामा चाहिँ निसाफ उनीहरूको धेरै राम्रो थियो, निसाफ निकै बलियो थियो, दुधको दुध पानीको पानी गर्थे। तर त्यो जति त्यो एकतन्त्रीय जहानिया शासनभन्दा पनि अझै घृणित, अझै भयावह, अझै डरलाग्दो, अझै जनता मारा तपाईँको एउटा चाहिँ चट्टाबट्टा तन्त्र, एउटा सर्गनाको रूपमा आज छ, जुन यो दुर्भाग्यपूर्ण कुरा हो।
जस्तो हिजो प्रचण्डजीलाई मुर्दाबाद भन्ने युवाहरूलाई चाहिँ 3 दिनको म्याद थप गरिएको छ अदालतबाट, के उनीहरूलाई पनि अब ठुलै कारवाही होला जस्तो छ?
होइन, अब यहाँ के छ भन्नु होला भने अब जुन पूर्व प्रधान न्यायाधीश तपाईँको प्रधान न्यायाधीशलाई नै महाभियोग लगाएर होइन, तपाईँको चाहिँ महाभियोग त लगाए, आरोप लगाए, कुर्सीबाट निलम्बित गरे, तर तिनले ती फैसला दिन सकेनन्। हेर्नुहोस् है, तिनी पनि पीडित भए, हुन त उनलाई कारवाही भएन। यहाँ के छ भन्नु होला भने राणाले पनि भ्रष्टाचार गरेका थिए, तर राणाले गरेको भ्रष्टाचार उधिँदाखेरि सबैको भ्रष्टाचार निस्किने भएको हुनाले राणाको भ्रष्टाचारमाथि कारवाही भएन, उनलाई पदमुक्त गरियो। अब तपाईँको चाहिँ न्यायालयमा के कस्तो छ भन्ने कुरा कति छरप्रष्ट छ त्यहाँ, कति तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ चरम विकृति छ, यो कुरा त उनले खोलिदिए नि, देखा पर्यो नि। हो, यो स्याम्पलिङ, यो कुरा चाहिँ जनताले बुझ्नु पर्यो, बुझ्नु भएन? यो देशमा कस्ता शासक छन् त, यो देशमा कस्तो न्यायालय छ त, यो देशमा कस्तो विधायकहरू छन् त, यो कुराहरू छर्लङ्ग छ। त्यसकारण अहिले यतिखेर देशमा तपाईँको प्रजातन्त्र व्यापक रूपमा प्रजातन्त्रमाथि आघात भइरहेको छ र यो देशमा चट्टाबट्टा तन्त्र छ र यो नेपाली जनता सर्वाधिक तपाईँको चाहिँ असहाय, तपाईँको एउटा चाहिँ अन्याय, एउटा चाहिँ तपाईँको एउटा ज्यादै व्याकुल अवस्थामा रहेको कुरा छर्लङ्ग हुन्छ। त्यसकारण म के भन्छु भने ती भाइहरू जो तपाईँको चाहिँ सोम शर्मा भए, विप्लव खड्का भए, उनीहरूले आवाज बोलेको हो। ती युवाहरू देशभक्त युवा भन्ने उहाँहरूको सङ्गठन पनि छ, उहाँहरूले धेरै पहिलादेखि जहाँ जहाँ तपाईँको अन्याय अत्याचार भएको छ त्यहाँ त्यहाँ तपाईँको उनीहरू बोल्दै आएका हुन्। उनीहरू नव आवाज हो, जनताको आवाज हो, युवाको आवाज हो। यो आवाजलाई यदि यिनीहरूले जसरी मुख बन्द गर्न कोसिस गरे, यदि न्यायालयले निष्पक्ष न्याय दिँदैन भने यो आवाज भुसको आगो जस्तो देशभरि सल्किन्छ र यो आवाजलाई प्रत्येक न्यायप्रेमी देशभक्त नेपालीहरूले साथ दिन्छन् र यो नै यो सत्ताको लागि चाहिँ तपाईँको एउटा ठुलो चुनौतीको रूपमा आउने मैले देखिरहेको छु।
तपाईँ राष्ट्रवादी नेता पनि हुनुहुन्छ, अब के तपाईँहरू अब फेरि देशमा चाहिँ राजतन्त्र फर्किनुपर्छ भन्ने मान्यता पनि तपाईँ राख्नु भएको छ?
हो, हामीले के भनेको राज संस्था भनेको, हामीले राज संस्था भन्दाखेरि हामीलाई यिनीहरूले प्रजातन्त्र होइन कि प्रजातन्त्र मास्न आयो कि भनेर भ्रमित तुल्याउने कुरा गरिरहेको छ। तर आजको हामीले 21औँ शताब्दीको हामी पनि देश विदेशमा पढेका व्यक्तित्वहरू छौँ, हामी पनि नयाँ नेपाल एउटा राष्ट्र एउटा चाहिँ निर्माण गर्नु अभियानमा हिँडेका छौँ। त्यसकारण हामी के भन्छौँ भने नागरिक अधिकार, लिबर्टी भन्छ नि, लिबर्टी र सोसियल जस्टिसमा हामी कहीँ सम्झौता गर्दैनौँ। अब हामीले राजासहितको प्रजातन्त्र भनेको यो देशको वास्तविक प्रजातन्त्र, जनतामुखी प्रजातन्त्र, जनताको चाहिँ उन्नति हुने, समृद्धि हुने, उनीहरूलाई बलियो पार्ने, राष्ट्रलाई बलियो पार्ने प्रजातन्त्र भनेको। त्यसकारण यो देशमा, यो देशको इतिहास, यो देशको तपाईँको एउटा चाहिँ पहिचान, यो देशको एउटा संस्कृति, हाम्रो मूल्य मान्यता, परम्परा, हाम्रो मौलिकतामा राजाले निर्माण गरेको, राजाको नेतृत्वमा निर्माण भएको मुलुक हुनाले त्यो हाम्रो वास्तविकता हो, त्यो हाम्रो विशेषता हो, नेपाल राष्ट्रको चरित्र हो। त्यसकारण त्यो आफ्नोपन नभएर तपाईँको चाहिँ अर्काको देखासिकी गरेर, बुझ्नु भएन, ल्याइएको व्यवस्था प्रणाली, अर्काले अराको पराको खटन पटनमा आएको शासन व्यवस्था यो मुलुकको हित गर्दैन भन्ने कुरा त देशको अहिलेको अवस्था, अहिलेको आर्थिक जर्जरता, आज जनताको बेरोजगारिताको एउटा हब, एउटा महँगी चरमचुलीमा पुगेको जनता जो आक्रान्त छन् नि, यसले नै सिद्ध गर्छ कि यो देशमा अब शासन प्रणाली परिवर्तन गर्नुपर्छ। त्यहाँ राजा सहितको वास्तविक प्रजातन्त्रको पक्षमा हामी लडिरहेका हौँ र त्यो आउनुपर्छ भन्ने हाम्रो मान्यता
देश त कतिपय विश्लेषकहरूले त अब टाट पल्टिँदैछ, श्रीलङ्काको हालत हुन्छ पनि भनिरहेका छन् नि सर।
हो। यो बिचरा यो जुन रेमिटेन्स पठाइरहेछन् नि, हिजो नेपालमा काम नपाएर दुई छाकको हात मुख जोड्नको लागि जो परदेशीका छन् तिनै दाजुभाइले पठाएको रेमिटेन्सको भरमा यो अडेको छ। होइन भने यो देश टोटल्ली घाटामा गएको छ। यहाँ जति रिभेन्यू उठ्छ, 8 खरबको रिभेन्यू उठ्छ, 15-16 खरबको खर्च गरेर आएका छन्। आज प्रत्येक नेपाली जन्मदै 1 लाखभन्दा बढी रुपियाँ चाहिँ टाउकोमा ऋण भार बोक्न बाध्य छ र आज विदेशबाट आएको ऋणको भरमा यी पालिएका छन्, त्यही लुटपाट मचाइरहेका छन्। त्यसकारण यो विवश दृश्य आज जनता सामु पुर्याइदिने तपाईँ हाम्रो कर्तव्य हो। यहाँहरूलाई नै अनुरोध छ, यो आज आर्थिक सूचकाङ्कहरू, देशको वास्तविक स्थितिहरू जनताको कुना कुनामा, प्रत्येक जनताको घर दैलोमा यो कुरा पुग्नुपर्छ। जनता सचेत हुनुपर्छ र यो राष्ट्रको पक्षमा, यो देशलाई बलियो बनाउने पक्षमा, स्वाभिमानको पक्षमा, गौरवको पक्षमा, प्रत्येक नेपालीको भाग्य र भविष्य बलियो बनाउने कुरामा एक मत हुनुपर्छ। त्यसको लागि यहाँहरूको सहयोग हामीलाई आवश्यक छ। मुसाले पहाड बोक्ने होइन के, मुसाले पहाड बोक्न खोजेर पहाड बोकिँदैन नि। यो त राज्यले गर्नुपर्ने काम हो नि, राज्यको दायित्व हो नि। हो, हेर्नुहोस् न त, अस्ति तपाईँको प्रचण्ड र रेणु हो खेलाडीहरूको अगाडि फोटो खिचाउन पुगे, बुझ्नु भएन? यी त कस्ता शासक छन् अहिले भने, यी चाहिँ कस्तो भनौँला भने चोर बुद्धि के, फोटो खिचाउन जाने। तर देशमा एउटा रङ्गशाला आज 18 वर्ष भयो त प्रचण्ड चाहिँ पावरको चाहिँ शक्ति केन्द्रमा आएको, कहिले सरकार मिलेर बनाएका छन्, कहिले दुई दुईपल्ट प्रधानमन्त्री भइसके, किन लगानी गर्दैन? फोटो खिच्न चाहिँ तयार, लगानी गर्न किन तयार छैन भन्दा यिनको के छ भनौँला भने यिनीहरू राष्ट्र देश बनाउन आएकै होइन, यिनीहरू आफू बन्न आएका। फेरि त्यो फोटो खिचाइ के हो भने सत्तामा फेरि कसरी पुग्ने भने चोर दाउ हुन्छ नि, दाउपेच, त्यो सिलसिलामा आएको हो। न यिनीहरू राष्ट्रलाई माया गर्छन्। यिनीहरू त तपाईँको दिल्लीमा बसेर तपाईँको सोनिया गान्धीको टोयलेटबाट निस्केर यो हङ्गामा गर्ने मान्छेले राष्ट्र बनाउँछ? ऊ आफू बन्नु परेको छ, आफ्नो बुहारी बनाउनु परेको छ, छोरा नाति ज्वाइँ बनाउनु परेको छ, उसलाई देश बनाउनु परेको छैन। यो सब तपाईँको त्यस कारण यो क्रिकेटको जहाँसम्म कुरा छ, यदि यो देशमा क्रिकेट रङ्गशाला चाहिन्थ्यो भन्ने कुरा यदि यो देशभक्त थियो भने त पहिल्यै थाहा पाउँथ्यो नि। धुर्मुसले त थाहा पाउने, प्रचण्ड रेणुले थाहा नपाउने त हुन्थेन नि त। हो, उनीहरूले बनाएनन् भनेदेखि चाहिँ धुर्मुस फेरि त्यहाँ जान्न भएर आउनुपर्ने जरुरी थिएन। त्यसको भोगेको छ र उनको सम्पत्ति जाँच हुनुपर्छ। उनले चाहिँ म चाहिँ केही पनि खाएको छैन भनेको भरमा र त्यही रेणुले बनाएको चाहिँ छानबिन कमिटीको भरमा नेपाली जनतालाई चित्त बुझ्दैन। त्यस कारण निष्पक्ष स्वतन्त्र आयोग बनाएर रेणुको र तपाईँको चाहिँ धुर्मुसको सम्पत्ति जाँच हुनैपर्छ। किनभने हामी कहाँ उनकै नजिकका मान्छेहरू, उनलाई राम्रोसँग चिन्ने मान्छेहरू, उनको हैसियत बुझ्ने मान्छेहरू, उनको आम्दानीको हिसाब बुझ्ने मान्छेहरूले औँला ठडाएको छन्, कुरा गरेका छन्। त्यस कारण यसको चाहिँ तपाईँको चाहिँ यस कुराको चाहिँ तपाईँको चाहिँ पटाक्षेप हुनैपर्छ।
हुन्छ शेखर सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ। केही भनाइ छ?
यहाँहरूलाई पनि धन्यवाद छ। मेरो एउटै भनाइ के छ भने देश इतिहासमै सबभन्दा सङ्कटपूर्ण छ, देश रहला कि नरहला भन्ने स्थिति छ। त्यसकारण यो बेला नेपाली जनता एकजुट हुने बेला हो देशको लागि। किन यो हाम्रो पुर्खाले, हाम्रो बाबुबाजे पुर्खाहरूले निर्माण गरेको देश भए हुनाले यो देशलाई बलियो बनाउने, यो देश जोगाउने, यो देशको स्वाभिमान बढाउने काम नेपालीहरूको भावनाले राष्ट्रिय झन्डामा गोलबद्ध भएर यो देशमा कस कसले भ्रष्टाचार गरे, कस कसले देशको चाहिँ खोला नाला प्रकृति बेचे, को को चाहिँ तपाईँको चाहिँ अपराधी हुन्, तिनको चाहिँ एक एक पहिचान गरेर तिनलाई तपाईँको यथोचित सजाय दिलाउने र राष्ट्रवादी देशभक्तहरू एक ठाउँमा आउने बेला भएको छ। यसको लागि मेरो यहाँहरू सबैलाई अनुरोध छ।
हस्, धन्यवाद।
यहाँहरूलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरू सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ।